दर्शकवृन्द नमस्कार। अहिले म यहाँहरू सामु अस्ट्रेलियाको पारामाटा स्थित सानो चिल्ड्रेन पार्कबाट यहाँहरू सामु उपस्थित भएको छु र यो सानो चिल्ड्रेन पार्कमा यहाँको गभर्मेन्टले चाहिँ बच्चाहरूलाई खेलाउनको लागि, बच्चा खेलाउनको लागि चिल्ड्रेन पार्कमा व्यवस्था गरिदिएको रहेछ र यसमा के के छन् म तपाईहरुलाई थोरै देखाउन चाहन्छु र यो सम्पूर्णको डिटेल्स त मलाई थाहा छैन र पनि म देखाउने कोसिस गर्दैछु। दर्शकवृन्द आउनुहोस्। दर्शकवृन्द, यो पारामाटाको चिल्ड्रेन पार्क हो र यसमा यो खेल्नको लागि यो छ। यो कसरी यो खेलिन्छ, यो घुम्ने पनि रहेछ, यसमा उभिएर चाहिँ घुम्ने होला यो। र म सरसर्ती यहाँलाई देखाउँदै जान्छु। यो पनि बच्चाहरू झुन्डिनको लागि हुनुपर्छ, उसको शारीरिक विकासको लागि झुन्डिएर खेल्नुको लागि यो चाहिँ ग्राउन्डदेखि उ गरिएको छ। र यो ग्राउन्ड एकदम मुलायम छ दर्शकवृन्द, एकदम यो चाहिँ एकदम यो फ्लेक्सिबल के भन्छ, यो एकदम लड्दा पनि त्यति साह्रो चट्टान जस्तो ढुङ्गा जस्तो यसो साह्रो छैन, एकदम गिलो गिलो छ, ताकि लड्दा पनि चोट नलागोस्, हड्डीहरूमा चोट नलागोस् भनेर चाहिँ यसरी व्यवस्था गरिदिएको रहेछ। यहाँ चाहिँ एकदम लबक लबक छ क्या दर्शकवृन्द, लबक। अनि यो चाहिँ बच्चाहरूलाई चाहिँ यहाँ माथिबाट चढ्यो, यहाँ माथिबाट चढेर यहाँ चाहिँ सिलिली खेल्ने, सिलिली खेल्ने बालककालमा सबैले यस्तो खेलेकै हुनुपर्छ दर्शकवृन्द। यहाँ यो चाहिँ स्टेप स्टेपले चढ्ने, यहाँ कोही यहाँबाट चढ्न पनि सक्यो स्टेप स्टेपले, कोही यहाँबाट चढ्न पनि सक्यो, चढेर उता सिलिली खेल्नुपर्ने। र अर्को यो छ, यो चाहिँ एउटामा चढ्यो अनि अर्कोमा यसरी चढ्ने होला, ओहोरदोहोर गर्ने होला। र यहाँ एउटा गाडी छ, स्प्रिङवाला गाडी, यसको मुनिबाट चाहिँ स्प्रिङ छ दर्शकवृन्द। यो स्प्रिङले यसलाई चाहिँ तल र माथि बनाउँदो रहेछ स्प्रिङले, यसो तल स्प्रिङ छ दर्शकवृन्द। र यहाँ अर्को पिङ छ, यो चाहिँ सानो बच्चा र ठुलै पनि मिल्दो रहेछ खेल्न। यहाँ खेल्दै छन् एकजना नेपालबाट आएका।
नेपाली नेपाली।
यो चाहिँ पिङ बच्चाहरूलाई। र अब दर्शकवृन्दलाई म यतातिर लान चाहन्छु, कतातिर भने यो यहाँ चाहिँ यो पानीको फोहोरा आउँछ अरे, यसबाट चाहिँ बच्चाहरूलाई रमणीय हुने, बच्चाहरूलाई यो पानीको फोहोरा आउने यहाँ यस्तो रमणीय स्थान। यहाँ चाहिँ लुडीबुडी खेल्ने ठाउँ पनि दिएको रहेछ। यो लडीबडी खेल्ने ठाउँमा चाहिँ यहाँ एकदम यो पनि लबक लबक नै छ, यो पनि लबक लबक नै छ। यो बनावटी दुबो हो। यसरी यो यता आउँदै जहाँ खेल्दा पनि उसलाई चाहिँ चोटपटक नलाग्ने त्यस्तो चाहिँ बनाइएको रहेछ। र म दर्शकवृन्दलाई यतातिर देखाउन चाहन्छु, यो चाहिँ खास के को हो यो मैले बुझ्न सकिनँ। र यता छ यहाँ, यो पनि खेल खेल्ने नै हुनुपर्छ। यहाँ चढेर चाहिँ यो चाहिँ घुम्छ क्या र, यो चाहिँ घुम्छ। अब यसरी यो चाहिँ एउटाले अर्कोलाई घुमाइदिएर खेल्ने खेल रहेछ यो चाहिँ यहाँ बसेर। अनि यहाँ पनि यो एक ठाउँदेखि अर्को ठाउँ फलान्ने र यहाँ डोरी छ दर्शक, डोरीमा झुन्डिने डोरीहरू छ। यहाँ चाहिँ पुरा कसै चाहिँ यहाँ यस्तोबाट जानुपर्ने, कसै चाहिँ यस्तोबाट माथि चढ्नुपर्ने, चढेर यो दुलोभित्र बाट यता छिरेर, यताबाट दुलो छिरेर यता निस्किनु पर्ने, अथवा यताबाट पसेर उताबाट पसेर यता सिलिली हुँदै झर्नुपर्ने रहेछ दर्शक। यहाँ चाहिँ एउटा खेल खेल्नुको साथै उसलाई चाहिँ कहाँ कहाँ कसरी चढ्नुपर्छ, कसरी हिँड्नुपर्छ भन्ने कुरा पनि अलिकति शिक्षा दिन खोजिएको छ सर। यहाँ खेल खेल्दै खेलको साथमा जस्तै अब यहाँबाट चढ्यो, चढेर सट्ट उता गएर टक्क यहाँ आएर यो चाहिँ यो पुरा ऊ छ ऊ के अरे डोरीको जस्तो छ तर कडा छ। यसबाट चाहिँ यता पसेर यताबाट झर्नुपर्ने, उताबाट झर्नुपर्ने सिलिली आउँदै र त्यस्तो छ। र यहाँ अर्को छ, यहाँ यो चाहिँ यो पनि सिलिली झर्नुपर्ने हो। यो यहाँ माथि चढ्ने, यहाँ चाहिँ यो के भन्छ यो लठारोमा एक पछि अर्को हुँदै माथि चढ्ने रहेछ। एक हुँदै माथि एक हुँदै चढ्ने, चढेर चाहिँ यो चाहिँ माथिबाट यो भित्रभित्र यो दुलोबाट घुम्दै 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 यहाँ खस्ने। बच्चालाई यो रमाइलो, निकै लामो माथि छ, यहाँबाट घुम्दै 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 झर्नुपर्ने तल, त्यस्तो रहेछ। अनि अब यहाँ पनि छ यो एउटा के हो यो चाहिँ बुझ्न सकिएन, यो कुन खेल हो। यहाँ अर्को खेल छ, यो के हो, यो पनि गाडी जस्तैमा छ, फ्लेक्सिबल। यहाँ बसेर नानीहरू रमाउने रहेछ अथवा केही बस्ने ठाउँ जस्तो देखिन्छ दर्शक। अनि यहाँ पनि यो पल्लो छेउदेखि पल्लो छेउसम्म नानीहरू खेल्ने, यो खेल्नको लागि पुरा बनाइएको छ। यो पनि सिलिली खेल्ने, माथिबाट चढेर सिलिली झर्ने रहेछ। अनि यहाँ एउटा टनेल छ दर्शकबिन, यसबाट चाहिँ चट्टसँग पल्लो छेउ जाने टनेलबाट यो केटाकेटी बच्चाहरूलाई खेल्नको लागि म भित्र जाँदैछु। यसरी यो टनेलबाट पनि यसरी छिर्नुपर्छ अथवा टनेलको पनि उसलाई ज्ञान दिन खोजेको एउटा दुलो चाहिँ यसरी दिन खोजिएको छ यहाँ। अनि यहाँ चाहिँ यो चाहिँ धुलो खेल्ने यहाँ बालुवा राखिदिएको छ। बालुवा राखेर चाहिँ यो चाहिँ पुरा धुलो खेल्ने गरिएछ यहाँ। पनि यहाँ एउटा खोला पनि बनाइएको जस्तो छ। खोला, यो खोलाको अवधारणा चाहिँ के हो भने यो यहाँबाट पानी चाहिँ यहाँ लगाउने छ। पानी यहाँबाट खोलिदिएपछि टक्कसँग यहाँ चाहिँ एउटा ऊ छ, यो बन्द गर्ने र ऊ गर्ने। अनि यो बन्द गऱ्यो, यो बन्द गरेर चाहिँ पानी भरिन्छ, यसलाई खोलेर यता पठाउने यो दोस्रोमा। यहाँ पनि रोकिने छ, पानी रोक्ने छ। त्यसरी यसरी रोकेर चाहिँ भन्ने पठाउन सकिन्छ भन्ने अवधारणा दिन खोजेको रहेछ दर्शकबिन। अनि यहाँ पनि एउटा यो चाहिँ यहाँ बच्चा माथि चढेर खेल्ने होला, यो पनि उसको शारीरिक एक्सर्साइजको लागि पनि होला यो। दर्शकबिन यहाँ एउटा पिङ छ, यो पिङमा चाहिँ केटाकेटीहरू खेल्न सक्छन्। यहाँ यो पुरा यो उको सिक्रीको चाहिँ लगाइएको छ यो चेन, यसरी टक्कसँग यहाँ चाहिँ यसमा त ठुलै मान्छे पनि खेल्न मिल्ने रहेछ। यो सानो बच्चा, सानो भर्खरको बच्चालाई यो चाहिँ दुई तिनवटा नानीहरूले एकै ठाउँ राखेर हल्लाइदिनु पर्ने क्या यसरी, त्यसो हल्लाइदिनु पर्ने। यहाँ पनि यसरी बच्चाहरूलाई खेल्नको लागि, भुल्याउनको लागि, मनोरञ्जन दिनको लागि राम्रो व्यवस्था गरिएको रहेछ दर्शकबिन यहाँ। र यहाँ माथिबाट छाना पनि लगाइदिएको छ, पानी आउँदा पनि केही नगर्ने, घाम लाग्दा पनि केही नहुने।
यसरी यस्तो रहेछ यो पारामाटा पार्क चाहिँ, यो चिल्ड्रेन पार्क। र यहाँ पनि दर्शकवृन्द यो हातको एक्सर्साइजको लागि हो यो चाहिँ। र यहाँ यो चाहिँ लाउरेहरूले पहिलेबाट उ गर्ने हो, लाउरेहरूले त्यो खाले हो यो सिस्टमको। दर्शकवृन्द, अहिले मैले तपाईँलाई पारामाटा पार्कको चिल्ड्रेन पार्कको केही भिडियोहरू यहाँहरू सामु राखेँ। यो चाहिँ यहाँको नानीहरूलाई राम्रोसँग खेल खेलाउनको लागि, भुलाउनको लागि राम्रै व्यवस्था गरिदिएको रहेछ यो अस्ट्रेलियन सरकारले। यति नै मैले यहाँहरूलाई अहिले देखाउन सकेँ। फेरि म अर्को भिडियोमा तपाईँहरूसँग जोडिन्छु। तबसम्मको लागि सबैलाई नमस्कार।